मेरो बच्चालाई निमोनिया भएपछि अब के गर्नुपर्छ भन्ने पनि अब केही जिज्ञासा हुन सक्छ। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियनको रूपमा हाल बीएनबी हस्पिटल, आरबी डायग्नोस्टिक्स तथा चिरञ्जीवी हेल्थ क्लिनिकमा कार्यरत छु। निमोनिया भइसकेपछि कुनै पनि अवस्थामा के गरी हामीले चाहिँ ढिलाइ गऱ्यौँ उपचारमा, अलिकति लापरवाही भयो भनेदेखि चाहिँ उसको चाहिँ ज्यान जाने जोखिम हुँदछ। र अब निमोनिया हुने बित्तिकै हरेकचोटि चाहिँ हाम्रो धेरैजसो ओपिडीमा आउँदाखेरि चाहिँ डाक्टर साहब मेरो बच्चालाई निमोनिया भयो भर्नै गर्नुपर्छ भनेर पनि सोच्नुहुन्छ। सो हरेक अवस्थामा निमोनिया हुने बित्तिकै भर्ना पनि नचाहिन सक्छ र अगाडिको अवस्थामै आउनुभयो र निमोनिया पहिल्यै थाहा भइयो पाइयो भनेदेखि खाने औषधि मात्रै, खाने एन्टिबायोटिकहरूले मात्र पनि निमोनिया उपचार हुन्छ र बच्चा ठिक हुन्छ। र तर केही गरी ढिलाइ भयो र पछि अब भर्ना गरेर पनि भएन, कहिलेकाहीँ आइसियु राखे भर्ना गरेर उपचार गर्नुपर्ने हुनसक्छ र कतिपय केसमा ज्यानको जोखिम चाहिँ हुन जान्छ। त्यही भएर अब यो सबै निमोनियाको अगाडिको सास फेर्नलाई गाह्रो भयो, बच्चालाई खोकी लागिरहेछ, ज्वरो आइरहेछ, बच्चा सुस्त भएको छ भने जति सक्दो चाँडो उपचार गराइहाल्नु पर्यो।